संवैधानिक निकायका हरेक रिपोर्टहरू जो स्वायत्त हुन्छन् हाम्रो लोकतान्त्रिक प्रणालीमा, त्यो स्वायत्त रिपोर्ट लिने संस्थापको प्रमुख पनि उहाँ हो र यस्तो गरिमामय र अत्यन्त न्युट्रल पदमा पुग्नुभएको र राष्ट्रलाई मात्रै केन्द्र भागमा राखेर देशको अभिभावक, पार्टीको मात्र होइन देशको अभिभावक, मुलुकको राष्ट्रिय एकताको प्रतीक, गणतन्त्रको प्रतीकको रूपमा त्यो सम्मान र गरिमामय पदमा पुगेको व्यक्ति अब फेरि फर्केर पदावधि सकिएपछि फर्केर पार्टीका गतिविधिमा आउने कुरा अनि प्रतिस्पर्धामा जाने कुराले त्यसको गरिमा, त्यसको संवेदनशीलता ती विभिन्न ठाउँमा उहाँले ती भूमिका निर्वाह गरिरहँदा त्यहाँका कतिपय सूचनाहरू, त्यहाँका कतिपय संवेदनशील विषय, राष्ट्रका संवेदनशील विषयहरूमा समेत असर पर्ने हिसाबले यो हिसाबले उहाँ सक्रिय राजनीतिमा आउने कुरा उचित हुँदैन। र यो लोकतान्त्रिक, यद्यपि यो संविधानमा लेखिएको छैन, कानुनमा लेखिएको छैन, तर पनि कतिपय कुरा परम्परा र अभ्यासले स्थापित गर्ने कुरा हो। कतिपय विदेशी मुलुकहरू जहाँ लोकतान्त्रिक गणतन्त्र छ, ती लोकतान्त्रिक गणतन्त्र भएको मुलुकहरूमा संवैधानिक राष्ट्राध्यक्ष छन् भने ती संवैधानिक राष्ट्राध्यक्षहरू राष्ट्राध्यक्ष भइसकेपछि फेरि सक्रिय राजनीतिमा आएको उदाहरण रहेनछ। अन्तर्राष्ट्रिय अभ्यासमा पनि नभएको कुरा अनि त्यति ठुलो गरिमामय पदमा रहनुभएको व्यक्ति उहाँले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र उहाँ सक्रिय रूपमा आउने कुरा उचित हुँदैन भन्ने कुरा पार्टीको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णयका रूपमा म कमरेडका बिचमा राख्न चाहन्छु।